नमस्कार दर्शकवृन्द, म अहिले दार्जिलिङको सरकारी महाविद्यालय जहाँ DCRC centre बनाइएको छ, जहाँबाट जति पनि दार्जिलिङ सब डिभिजन क्षेत्रको EVM मसिनहरू यहाँबाट डिस्ट्रिब्युसन आज बिहानदेखि नै सुरु भइसकेको छ। आज मात्र होइन, दार्जिलिङ माने पश्चिम बङ्गालको सबैभन्दा हाइएस्ट पोलिङ स्टेसनहरूमा जस्तो गोर्खे सामानदेन एकदमै हाइएस्ट उसमा आउँछ है, जसको उचाइ रहेको छ 7545 फिट रहेको छ। हिजो 24 तारिकको दिनै P-2 जस्तै सिरीखोला, डाँडागाउँ, रामबाम अनि सामानदेनको निम्ति हिजो नै यहाँबाट EVM मसिनहरू लिएर उहाँहरू निस्केका थिए र उहाँहरू हिजो राति लगभग 106 किलोमिटरको दूरी तय गरेर उहाँहरू त्यहीँ सिरीखोलामा बास बसेपछि आज बिहान उहाँहरूले आधी बाटोसम्म गाडी जहाँसम्म पुग्न सक्छ त्यहाँसम्म गाडीमा गएर चारवटा घोडाहरू लिएर उहाँहरूले सामानदेनको बाटो हिँडिसक्नु भएको छ। त्यो भिजुअल हजुरहरूलाई देखाउन चाहन्छु म है। र 26 किलोमिटर टोटल सिरीखोलादेखि 26 किलोमिटरमा अवस्थित सामानदेन फरेस्ट एरियामा केवल 213 जना भोटर्स मात्र रहेको छ र त्यसको निम्ति चारवटा घोडामा उहाँहरू EVM machine लिएर लगभग 7 किलोमिटर घोडामा EVM machine बाँधेर उहाँ जो पनि पोलिङ अफिसरहरू जानुभएको छ उहाँ पैदल यात्रा गरेर सामानदेनसम्म 7 किलोमिटर हिँड्नुपर्ने हुन्छ र उहाँहरू हिँडी पनि आज बिहान हिँडी पनि सक्नुभएको छ है। र हाम्रो दार्जिलिङ 23 कन्स्टिट्युन्सीमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मतिगढा, नक्सलबाडी, सिलगढी, फाँसीदेवा अनि चोपडा पर्न जान्छ है। र जसमा दार्जिलिङ, खरसाङ र कालिम्पोङ हिल्सको मात्र कुरा गर्दा टोटल भोटर्स म तपाईँहरूलाई बताउन चाहन्छु 7,04,587 भोटर्स दार्जिलिङ हिल क्षेत्रमा रहेको छ भने त्यसरी प्लेन्समा मतिगढा, नक्सलबाडी, सिलगढी, फाँसीदेवा, चोपडामा 10,61,100 157 जना भोटर्स रहेको जानकारी गराउन चाहन्छु है। र टोटल पोलिङ स्टेसन यो ओभरअल डिस्ट्रिक्ट दार्जिलिङ, कालिम्पोङ डिस्ट्रिक्ट अनि सिलगढी सबै मिलाउँदा 1999वटा पोलिङ स्टेसन रहेको छ, जसमा 54वटा महिलाहरूको निम्ति मात्र एउटा मोडल पोलिङ स्टेसन राखिएको छ। दार्जिलिङको जिल्लापाल महोदयले जानकारी गराएअनुसार दार्जिलिङ हिल्समा मात्रै 51 कम्पनी सेन्ट्रल फोर्सेसहरू डिप्लोय गरिसकेको जानकारी गराउनु भएको छ है। र भोलि हुने जुन लोकसभा चुनावकोमा 14 जना क्यान्डिडेट रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है। र आज बिहानदेखि नै दार्जिलिङ सरकारी महाविद्यालयबाट EVM मसिनहरू डिस्ट्रिब्युट धमाधम चलिरहेको छ। भिडको साथमा एकदम उत्सुकताको ले उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा यहाँदेखि गइरहेको जानकारी गराउन चाहन्छु। र यस्ता चुनावी जानकारीहरू लिएर तपाईँहरूसम्म फेरि आउने नै छु। हेर्दै गर्नुहोस् Darjeeling TV।
Total workers around आपका 1500 वर्कर्स है हमारा टोटल, इंक्लूडिंग पोलिंग पर्सनल जो अभी एंगेज हुआ है। टोटल 51 सेक्टर्स है जिसमें आपके sector officer, assistant sector officers आते हैं। ये बात देखिए, हमारे जितने बैक एंड के जो पर्सनल होते हैं, जो रिसीविंग काउंटर्स भी होंगे, जो स्टैट्यूटरी टीम से बैठेंगे, कंट्रोल रूम से बैठेंगे, अनदर 200-300 हमारे यहाँ पे।
टोटल EVM machine कितना?
Total EVM machine 335 sets polling party के पास गया है, प्लस अनदर एडिशनल जो हमारे पास अराउंड 100 मशीन है जो रिजर्व में है, जो ये हमारे सेक्टर के पास रहेगा। कल अगर मॉक पोल के वक्त में और अदरवाइज ड्यूरिंग पोल अगर कोई रिप्लेसमेंट हुआ तो then it will be replaced at the polling station.
Total इसमें व्हीकल कितना?
Vehicle around 335 polling parties have been provided with vehicles, एक एक करके दिया है। आपका सेक्टर्स का सेपरेट व्हीकल्स है, प्लस रिजर्व में अनदर 70 व्हीकल्स हमारे पास।